कस्तो भयो?
खेल
88 मिनटसम्म कुर्नु पर्यो।
फुटबल हो, उनीहरूले टोटल्ली डिफेन्सिभ फुटबल खेल्यो। त्यो सुरुमा हाम्रो जुन पाएको अपर्च्युनिटीहरूलाई हामीले ग्र्याब गर्न सकेन, त्यसले गर्दाखेरि अलिकति गाह्रो मात्रै भएको। तर बल पोजिसनहरू, अब एट्याकिङ बिहेभियरहरू सबै हेर्दाखेरि हामी माथि थियौँ होइन।
नेपाली फुटबलको स्तर बढेको हो कि श्रीलङ्काको बढेको हो कि नेपाली स्तर चाहिँ घटेको हो?
नेपालको घटेको होइन, घटेको बढेको कुरा होइन, टोटल फुटबल कसले खेलेको छ भन्ने मान्यता राख्छ होइन।
हजुर,
अब उनीहरूले टोटल्ली डिफेन्सिभ फुटबल खेलेको छ, उनीहरूको एट्याकिङ बिहेभियरमा चाहिँ उनीहरूले ध्यान नदिएको कारणले हामीलाई त्यो जोनलाई चाहिँ त्यो कम्प्याक्ट डिफेन्सलाई हामीलाई तोड्न गाह्रो मात्रै भएको, हाम्रो स्तर बढेको छ।
दाइ, फर्स्ट हाफमै दुईवटा चेन्जेस किन दाइ? ग्राउन्डको कारण हो अथवा चाहिँ हामीले प्रदर्शनै सोचेअनुसार गर्न नसकेर दाइ?
खेलाडीको प्रदर्शन जुन सोचेअनुसार चाहिँ जुन हामीले दिएको ड्युटीहरू ननिभाएको कारणले गर्दाखेरि चाहिँ अलिकति एट्याकिङ लाइनमा चाहिँ अलिक नम्बर्स अफ प्लेयर बढाउनको लागि चेन्ज गर्यो।
फर्स्ट हाफमै सुरुमै चेन्ज गर्नुभयो, त्यही मात्र हो।
भनेपछि
समस्या केमा रह्यो त आज स्कोर जुन चाहिँ ननिक्लिनु हाम्रो नेपालको तर्फबाट?
हामीले त्यो कम्प्याक्ट डिफेन्स छ उनीहरूको, अर्गनाइज डिफेन्सलाई तोड्न नसक्नु नै हाम्रो समस्या।
स्कोररको कमी हो हाम्रो नेपाल।
स्कोरहरूको कमी होइन, अब आजको उसले चाहिँ देखियो।
सरुको प्रदर्शन दाइ थोरै भनिदिनु,
सरू अल टाइम मेरो चाहिँ ऊ चाहिँ एउटा चाहिँ के भन्छ ट्रम्प कार्ड हो होइन। आज जुन उसलाई दिएको ड्युटी उसले निभायो, एट्याकिङ पार्टमा उसले चाहिँ राम्रो रोल खेल्यो। अब त्यसले गर्दाखेरि भोलिको दिनलाई हामीलाई सजिलो बनाइदियो।
ग्राउन्डमा
ग्राउन्डमा समस्या भएको हो र?
ग्राउन्डको खासै समस्या त देखेको छैन, अलिकति स्केटिङ, अलिकति ग्राउन्ड फिल चाहिँ नभएको, अलिकति बल कन्ट्रोलमा चाहिँ गर्न नसकेको ग्राउन्डको कारण चाहिँ।
केही न केही गाह्रो त भएको होला दाइ।
आश गरेको स्ट्राइकर सविता भण्डारी खास चम्किएन, खास के कारण हुन्छ?
अब उसले टोटल फुटबल खेलिरहेछ, चम्केन भन्न त मिल्दैन, उसले पाएको अपर्च्युनिटीलाई ग्र्याब मात्रै गर्न सक्छ।
दाइ, अनि आजको गेम हेरेर जस्तो हामीले स्वर्णको अपेक्षा गरेका छौँ, भारतसँग फाइनल खेल्छौँ, स्वर्ण जित्छौँ भन्ने हाम्रो लक्ष्य त्यही हो होइन। आजको गेम हेरेर तपाईँले भारत विरुद्धको प्लेइङ 11 चाहिँ विचार गर्नु भएन होला आजको म्याच हेरेर?
होइन, गरेको छ। अब भारतको फुटबल हेर्न बाँकी छ हामीले होइन। त्यसले गर्दा भारत पनि एट्याकिङ फुटबल खेल्छ, हामी पनि एट्याकिङ फुटबल खेल्दाखेरि त्यो जोन त खाली हुन्छ। त्यसले गर्दाखेरि एट्याकिङ फुटबल जसले खेल्छ त्यसमा चाहिँ 50-50 चान्स हुन्छ।
भारतसँग प्रेसर चाहिँ हुन्छ भन्ने फिल गर्नुभयो आजको म्याचपछि?
आजको म्याचले प्रेसर त भारतलाई पनि होला, हामीलाई मात्रै होइन, भारतलाई पनि होला होइन।
हस्, धन्यवाद।